हेलो नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज पनि सधैँ चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ भने म गाउँतिर झर्ने काम परेको हुनाले म गाउँतिर झर्दै म मोटरसाइकल पनि माथि घरसम्म निकालिराख्नेछु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु नै होला। तले चाहिँ पुरै भाँडा माझ्दैछु। म चाहिँ आज के गर्ने अरे, लुगा धुने अरे,
लुगा धुने भाँडा
लुगा धुनुलाई भाँडा।
दुईवटा भाँडामा यसमा भिजाउने कोराकोमा ए पखाल्ने।
आज चाहिँ तिमी भिडियो नगर्ने नि त।
म त तपाईँ गर्दै जानु न भनेपछि त हो। लुगा धुनु चाहिँ साथीहरू चार भारी छ, अनिदेखि चाहिँ आज चाहिँ भ्याउँदिनँ जस्तो लागेर
हाम्रो चाहिँ फेरि कपडा धुने पानी चाहिँ यहाँ छ है, ठुलो एकदम
यहाँ पानी ठुलो लगाइदिनु ल। बिस्तारै लाग्नु न, अच्छा छिराउँदै पर्छ छोटो छोडिदिनु ल भयो।
बिस्तारै लाउनु भन्छ। पानी चाहिँ ठुलो छ नि, कताबाट बिस्तारै। म चाहिँ अब तयारी भएर जान्छु। रिदम चाहिँ आज बिमारी छ, अलिक ज्वरो आइरहेछ उसलाई चाहिँ, सुतेको सुतेको गर्छ, घरि फोन हेर्ने भन्छ, घरि के हेर्ने भन्छ, घरि के गर्ने। रिदम चाहिँ आज बिमारी नै छ। म चाहिँ तयारी भइसकेर अब गम्बुट लगाउनु पर्यो। म चाहिँ गम्बुट लगाइसकेँ र अब चाहिँ भने जाँदैछु ओह्रालो घरतिर। बस ल,
ल
रिदमलाई म भिडियो गर्दै गर्छु, यहाँ सुत्यो है भनेको हस् भन्दैछ, जान्छु भनेको पछ्याउँछ होला।
ल कति पैसा लगेर जानु?
त्यो तल फुफूको 150 दिने भनेको होइन, त्यति त 160, त्यति त 200।
160 हो। कति लानु? 200।
यहाँ लसुनको बिउ,
अनि साँपको पनि लिएर आउनु न, साँपको पनि।
सोप साँप त यहाँ बाटोतिर पाइयो भने टिपिरहेको छु। पानी पर्ला पर्ला जस्तो छ। मैले चाहिँ झोलामा रेनकोट बोकेर हिँडेको छु, ठिक छ पानी परे पनि। हिँड्यो ओह्राली, तिर्खा तिर्खा लागिरहेछ, पानी खानु मन लाग्यो। यहाँ त पुरै फाँडेको छ त, वस्तु ल्याउनुलाई होला जस्तो छ लुभेमा। हौ कसो तर्सियो जाति देखेन कि यो भैँसीलाई नुहाइदियो भाइ। हो विजय, भैँसीलाई नुहाइदिएको हो।
हजुर हो, गर्मी भयो होला के।
ओइ
लाइनमा नगएको
फोन गरियो दाजुलाई, जित कुमार।
को दाजु? अह,
भक्ति गर न,
लाइनमा नगएको।
भरे म फर्किँदा पस्छु।
म तल गाडी निकाल्नु, बाइक निकाल्नु तल बिसुको नयाँ घरबाट भरेमा आउँछु। मूल घरमा के गर्नु जाने? चारजना आमा बाउ छोराहरू दुईजना गरी भैँसी लाँदै रहेछ लुभेतिर। जोडिसकेछ मिलन दाइले पनि वाइफाई। पुरै तार लगिरहेछ, कस्तो कालो मात्रै आउँछ। पुरै तार जोडिसकेको रहेछ। के गर्दै हुनुहुन्छ?
के गर्ने, फुल र पानी लगाउनु भनेको नि।
ड्रम खाली छ, निकालिराखौँ भनेर झरेको।
लु म
तल बिसुको नयाँ घर छेउमा पो छोडाएछ त अस्ति भारी ल्याउँदा।
खाटु हे ल।
तल छोडेछ, यहाँ निकालिराखौँ भनेर झरेको। बाउ चाहिँ कता गयो?
ना त्यो बड्डे इटु अँ
ने यो 600 अस्ति घरपट्टिको मैले मासु 2 किलो लगेको।
त्यो मासुको पैसा त खोइ त्यो भगिनी र ऊ कता गयो?
हिजो मेरोबाट त माथि उठाइ लगो,
भगिनीले
उठाउँदैछ होला। के हो? जानु पर्यो म पनि तलतिर बाइक निकालेर निस्किन्छु अनि कोठ निस्किने हो फार्म हाउस। मिलन दाइको घर यो चाहिँ। पानी अब पर्ला जस्तो छ, भइसक्यो। हिट टाउको ठोकियो यार। यहाँबाट चाहिँ पुरै मकैबारी त दामी। मैले चाहिँ यो तल्लो निलो घर छेउमै छोडेको थिएँ गाडी बाइक। यो बाइक मुनि चाहिँ हेलमेट छ मेरो। यो चाहिँ मिलन दाइको बाइक हो।
गोदो मजाले। ए पानीले त एकैछिनमा भिजाइहाल्यो। चाहिँ बाइक छोडेर निस्किँदैछु। आज चाहिँ ढिलो भयो, पानीले गर्दा बाइक चिप्लिएर ठाउँ ठाउँ ढुङ्गा लाउँदै ठेल्दै उचाल्दै ल्याइयो ल्याउनु चाहिँ। हिट बाउचा चाहिँ उठेको छैन, घरै पछि देउसी खेल्दै आएको। ए र पाइयो यो। म पनि जान्छु। ड्रम घरबाट निकाल्दैछु। अब लसुनको बिउ खोज्दै खोज्दै म चाहिँ फार्म हाउस निस्किन्छु। यहाँ पनि छैन रहेछ, तल बाउजूहरूको पनि छैन, कसकोमा छ। यो चाहिँ हल्का पानी र यो सिमसिम परिरहेछ। बाजेको पनि छैन। अब यता काकाहरूकोमा छ कि त लसुनको बिउ। हेलो काकाजी, के छ खबर?
है होइन, के गर्नु र? कहाँ नम्बर रोजन?
काकी लसुनको बिउ छ होला?
भिडियो त गर्नु नमान्ने। अब मेरो यस्तो छ मेरो कप्पर।
म त मान्छु अब त हिजो नाच्दै थिएँ रोजाने
म चाहिँ कुन गतिलो छु र त नि काका पनि।
लसुन बिउ छ होला लैजाउँ
होइन, कसले गरेको यो रित्तो डरम चाहिँ रोजन?
थोरै लु यो पकाउनुलाई काका।
पन्ध्र
फेरि
के भएर आएर भनेर बबिनेर कराएको थिएँ। उसो त चिप्लेर लडिहिँड्छौँ, त्यसले त झन् साह्रो चिप्लाई पो दिन्छ त्यहाँ भने।
ए हिलो
अँ हिलो बनायो।
जिस्किँदै बनाउँदैछ, हिलो बनाइदिँदैछ।
अँ अनि फेरि भरे त खोइ नानी लगेर रोपाए
उता त्यो त छ काकी, त्यो त छ छ छ।
प्या छ लसुन ल न्यानो बुहारीकोमा छ तल। ऊ यो काटेको चाहिँ माथिबाट लिएको है नानी, यो मैले काटेर र हिजो काट्दै थिएँ पो।
पर्मिला पाको पनि मागेको त थिएँ भन्दै थियो तपाईँलाई।
कसलाई के को मागेको छैन त्यो बुढो मान्छे त बाउले अस्ति तमासा गरेर म त
लसुनको बिउ दिनुभयो है मलाई चाहिँ।
अब छुट्टीमा आएको मेरो
यहाँनिर लगेर चेपी चाहिँ छ माथि।
छेपी ऊ अबिनाले कसले पो ल्याइदियो कि के भन्दै थियो?
हो सिरकमा आर्मीहरू
ए जेठीले
अँ माथि नरसको बुढीले।
अनि त्यहाँदेखि सबैले अब के गर्यो बस्छ बस्दैन भने।
साँच्ची म त सोपको बिउ चाहिँ माथि उसले दिन ए के पो रुस यहाँको के माथिबाट यहाँको जस्तो छ नि,
कसको?
आज त्यतिकै हुन्छ। यो यहाँको हौ।
लु बस्नुहोस् है काकी।
यहाँको ल्याउनु गएको छैन।
के गर्यो हिलो यसरी घर ल्याउन्? म चाहिँ बिउ पाएँ, अब चाहिँ घर ए फार्म हाउस जान्छु। अब चाहिँ जङ्गल लागे गाउँबाट पाइहालियो उको बिउ, लसुनको बिउ।
खोला चाहिँ हल्का भुल गरेछ पानी परेर अघि। झारीबाट पारी चाहिँ पानी पर्नु सुरु गरिसकेको। अब चाहिँ यता पनि पानी आइपुग्यो बस्दा बस्दा एकैछिनमा। साथीहरू पानीको त कामै यस्तो खालि। म चाहिँ अब गोठाइ पुग्न आँटेको, गोठाइको छेउमा गोठाइ पुग्यो भन्दा हुन्छ। पानीले मजाले दियो।
यहाँ म पनि अहिले कपडा धुँदैछु, बसेर बसेर फेरि पानी त छिटाउनु थाल्यो।
त्यही त।
कहाँदेखि डराउनु हुने?
घरदेखि।
ठुलोहरू चाहिँ छैन रहेछ।
लसुनको बिउ सुन सरी ल नै हटाउनु पर्ला जस्तो छ।
कहाँ कहाँबाट खोजेँ नि म।
के हस् त, आजको भिडियो के कस्तो लाग्यो यहाँहरूलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अर्को भिडियो फेरि चाँडै आउनेछ। त्यतिन्जेलको लागि हस् त, बाई बाई।